मैले चाहिँ मेरो सेसन सुरु स्टार्ट गरिहाल्छु है। मैले जानेको कुरा मैले छोटो। Good morning DXN. Okay, धन्यवाद, धन्यवाद, धन्यवाद। यो चाहिँ हामीले सिक्नु नै पर्ने हुन्छ है, यो कल्चर हो डिएक्सनको। त्यसै गरी पोइन्टमै काम गर्छ है त। त्यसै गरी डिएक्सनको पुरा नाम हेर्नुहोस् है, यो लोगोको परिचय हो। म छोटकरीमा 10देखि 15% होइन, वितरक बोनस 6देखि 21%। यो टोटली 9वटा बेनिफिट पाउनु छ भने तपाईँ स्वयं जोइन भएर यो पाउँछ। त्यो पोइन्ट भ्यालु बापत यो 9वटा बेनिफिट पाउने हो तपाईँहरूले। यो 9वटा सोच परिवर्तन भयो भने तपाईँको लाइफ चेन्ज हुन्छ अरे है। त्यस नेपालमा फेरि खानपिन अलगै भयो, त्यो हुँदाखेरि के भयो, पानी खाएर एकदमै कुदेँ, कुदिसक्दाखेरि चाहिँ मेरो त्यो पथरिया 12 एमएमको पथरिया चाहिँ निष्कासन भयो। यो 12 एमएम छ। एक दिन हामीले पनि यो सिए भन्ने पोजिसन चाहिँ पाउन सक्छौँ के। यो
टप्न सकेको छ, 4-5 चोटि भइसक्यो, टप भइरहेछ, सेल्स फर्स्टमा छ कि। मैले पहिला नै भनेको छु, तपाईँहरू असल लिडर हुनुहुन्छ कि हुनुहुन्न, हामी सेल्सबाट थाहा पाउँछौँ, मैले भनेको थिएँ त।
कम्पनी हुन्छ, अर्को इन्डाइरेक्ट सेलिङ, डाइरेक्ट सेलिङ र इन्डाइरेक्ट सेलिङ कम्पनी हुन्छ। हामी यो इन्डाइरेक्ट सेलिङ कम्पनी भनेको चाहिँ अहिले लास्टमा म तपाईँहरूलाई देखाउँछु यो चाहिँ। अनि स्पेसली ह्याप्पी न्यु इयर भन्न चाहे सबैजनालाई। र मैले चाहिँ मेरो सेसन सुरु स्टार्ट गरिहाल्छु है। र जतिजना यहाँ चाहिँ उपस्थित हुनुभयो तपाईँहरूलाई धन्यवाद। र जतिजना डायमन्ड सरहरू गुरुहरू हुनुहुन्छ यहाँ, मैले सबको नाम लिएँ भने टाइम एकदमै धेरै जान्छ। त्यसैले मैले सबै डायमन्ड सरहरू गुरुहरूलाई चाहिँ मैले चाहिँ सम्मानसहित मेरो हृदयदेखि नै धन्यवाद, जोरदार तालीले सम्मान गर्न चाहेँ। र नयाँ कतिजना हुनुहुन्छ यो बिल्कुल नयाँ डिएक्सनमा है त, स्पेसली नयाँ, ओके, दुई चारजना हुनुहुँदो रहेछ। र चलाउँदो हुँदैछ टेक सर अनि रोशन सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद मलाई छोटो समय आजको चाहिँ हाम्रो एमसी सर गगन सरले चाहिँ दिनुभएको छ। उहाँलाई के गर्नु पर्यो, हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो है त। र मेरो नाम चाहिँ कृष्ण चौधरी, घर मोरङ हसन्दरदेखि तल पर्छ। र विगत यो क्षेत्रमा चाहिँ म 10 वर्षदेखि छु। र मैले सिकेको कुरा, मैले जानेको कुरा मैले छोटो स्लाइड बनाएर ल्याएको थिएँ। र यो स्लाइडमा चाहिँ अब धेरै कुराहरू छ, तर मैले चाहिँ मैले सिकाउनु पर्ने, मैले बुझाउनु पर्ने धेरै अग्रज लिडर सरहरूले चाहिँ बताइसकेर गइसक्नु भएको छ। मेरो जुन टपिक छ त्यो टपिकलाई सर्ट फर्ममा मैले चाहिँ लानेछु। मेरो नाम मैले भनिहालेँ र नेक्स्ट गरिदिनु सर। ओके, अनि यो आजको कार्यक्रममा तपाईँहरूलाई welcome गर्दै अनि ह्याप्पी न्यु इयर भन्न चाहे। ह्याप्पी न्यु इयर 2081 सबैलाई happy new year, happy new year. Okay, यो कार्यक्रममा चाहिँ तपाईँलाई स्वागत गर्न चाहे। नेक्स्ट हाम्रो फाउन्डर हुनुहुन्छ डाक्टर लिम्सोजिन। उहाँ चाहिँ जिउँदो भगवान है, जिउँदो भगवानको रूपमा चाहिँ हुनुहुन्छ। संसारलाई हेल्थ वेल्थ ह्याप्पिनेसको बाटोमा डोर्याइराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो जिउँदो भगवान। उहाँलाई एकचोटि सम्मान गरिदिउँ जोरदार तालीले। Next sir. त्यसै गरी मेरो अफलाइन हुनुहुन्छ है, उहाँ चाहिँ मलाई चाहिँ यो मेरो स्पोन्सर उहाँ हुनुहुन्छ सन्तोष लिम्बू सर। उहाँ चाहिँ हाम्रो ट्रिपल डायमन्ड रमेश अधिकारी सरको चाहिँ सारुदाई हुनुहुन्छ। उहाँलाई पनि एकचोटि सम्झिन चाहे। उहाँ चाहिँ स्टार एजेन्ट हुनुहुन्छ है त अहिले पनि। त्यसै गरी हाम्रो बाजे रमेश अधिकारी ट्रिपल डायमन्ड, जसले चाहिँ यो वेमा मलाई ल्याउनु भयो, उहाँलाई पनि एकचोटि जोरदार ताली सम्मान गर्न चाहे। अनि आजको चाहिँ हाम्रो डिएक्सनको एउटा कल्चर छ, त्यो कल्चर चाहिँ हामीले नबिर्सी, कहिले पनि बिर्सिनु हुँदैन अरे है। यो चाहिँ मैले सिकेको, यो वर्ल्ड वाइडमै काम लाग्छ अरे। त्यो चाहिँ डिएक्सनको ताली हो। डिएक्सनको ताली को कसलाई बजाउन आउँछ? आउँछ? एकचोटि उठेर हामी बजाउँ ल। एकचोटि उठेर हामी 1 2 3 गर्छौँ, जस्तो होस् 1 2 3 भन्छु अनि बजाउँ है त। 1 2 3 1 2 1 2 3 1 2 3 4 1 2 है त। म 1 2 3 भन्छु, गुड मर्निङ डिएक्सन भन्छु अनि बजाउँ है त। 1 2, good morning DXN. Okay, धन्यवाद, धन्यवाद, धन्यवाद। यो चाहिँ हामीले सिक्नु नै पर्ने हुन्छ है, यो कल्चर हो डिएक्सनको। त्यसै गरी नेक्स्ट यो चाहिँ वर्ल्ड वाइडमै काम गर्छ है त। त्यसै गरी डिएक्सनको पुरा नाम हेर्नुहोस् है, यो लोगोको परिचय हो। म छोटकरीमा दिन चाहन्छु। यो रातो जुन छ पाउलिएको बिरुवा, उदाउँदो सूर्य, सकारात्मक सोच। अनि हरियो यो जुन धर्का छ यो चाहिँ वृद्धि र विकास, एउटा रुखको के अरे पाउलिएको बिरुवा भनिन्छ। त्यसै गरी यो निलो छ, जुन निलो यो चाहिँ पानीको सतह, पानीको भूभाग भन्ने पनि गरिन्छ। त्यसै गरी डिएक्सनको पुरा नाम डिए दाको अर्थ चाहिँ विश्वसनीयता, अनि सेनको अर्थ चाहिँ इमान्दारिता, डाइनामिक गतिशील अनि नेटवर्किङ भनेर चाहिँ यसको चाहिँ पुरा रूप, यसको चाहिँ परिभाषा हो। र नेक्स्ट, अलिकति अगाडि यता यता sir, okay next sir, okay. यो डिएक्सन कम्पनीले चाहिँ विभिन्न दुर्लभ जडीबुटीहरू चाहिँ रिसर्च गरेर, रातो च्याउहरू चाहिँ रिसर्च गरेर 38,000 प्रजातिको च्याउहरू के अरे चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्छ। यो मध्येमा रातो च्याउ, जुन रातो च्याउ छ त्यो रातो च्याउ चाहिँ 6 प्रकारको रातो च्याउको खेती गर्छ। र डिएक्सन कम्पनी 1983बाट 1993 10 वर्ष रिसर्च गरेर चाहिँ यो रातो च्याउबाट 6 प्रकार के अरे च्याउ, जुन 6 प्रकारको नभई नहुने, मानव जातिलाई नभई नहुने च्याउ छ, त्यो च्याउलाई चाहिँ उहाँले चाहिँ यो कम्पनीले चाहिँ उत्पादन गर्छ। नेक्स्ट। त्यसै गरी यो 6 प्रजातिको च्याउ मध्ये हामीलाई चाहिँ विभिन्न दैनिक उपभोग हुने सामान जुन छ हामीले चाहिँ यहाँ देखिरहेको छौँ टेबलमा, ब्ल्याक कफी, टुथपेस्ट, साबुन, हाम्रो जीवनमा चाहिँ दैनिक उपभोग गर्ने सामान वस्तु चाहिँ तयार गर्छ। यसै गरी मेन मास्टर प्रोडक्ट चाहिँ डिएक्सनको रातो च्याउबाट जुन त्यो 6 प्रजातिको च्याउ भने मेन हो यो, जुन चाहिँ मास्टर प्रोडक्ट आरजी र जिएल, मैले यहाँ फोटोमा पनि छ आरजी र जिएल। त्यसै गरी स्पिरुलिना है, त्यसै गरी कर्डिसेप ट्याब्लेट छ, अनि अर्को चौथो चाहिँ मोरेन्टो सेतो फलाबाट बनेको मोरेन्जी जुस। यो चार प्रजातिको जुन प्रोडक्ट छ मास्टर प्रोडक्ट, हाम्रो डिएक्सनको चाहिँ मास्टर प्रोडक्ट हो। यो प्रोडक्ट हामीले यदि सेवन गऱ्यौँ भने हाम्रो शरीर हेल्दी हुन्छ। र यसको बारेमा आरजिजिएलको बारेमा मैले थोरै भने, म धेरै मैले यहाँ लेखेको छु तर मैले छोटकरीमा भन्न चाहेँ। यो आरजी र जिएल जुन छ, यो आरजीले चाहिँ के गर्छ भने हाम्रो शरीरको विभिन्न टक्सिन, हाम्रो चाहिँ खराब चिजहरूलाई निष्कासन गर्छ भने जिएलले चाहिँ हाम्रो भित्रको कोषलाई जीवित बनाउने काम गर्छ यो आरजी र जिएलले। स्पिरुलिना, यो स्पिरुलिना चाहिँ एउटा क्षारीय खाना हो र यसलाई चाहिँ WHO जस्ता ठुल्ठुला सङ्घ संस्थाहरूले चाहिँ सर्टिफिकेट गरेको छ। यो चाहिँ क्षारीय खाना भनेर यसलाई चाहिँ धेरै सर्टिफिकेट गरेको हुनाले यो चाहिँ एउटा परिपक्व खाना हो, जुन चाहिँ साग सब्जीहरूमा हामीले फलफुलहरूमा पाइने भिटामिनहरू छ, यो सबै यो के अरे स्पिरुलिनामा चाहिँ पाइन्छ। त्यसै गरी नेक्स्ट अर्को छ मोरेन्जी जुस। यो चाहिँ हाम्रो चाहिँ मोरेन्जी जुस दिदी बहिनी यानि कि महिलाहरूको लागि एकदमै राम्रो र ब्लड क्यान्सरहरू जति पनि हुनुहुन्छ ब्लड क्यान्सरहरूको लागि एकदमै राम्रो यो मोरेन्जी जुस। यो चाहिँ सेवन दैनिक गर्दाखेरि हाम्रो चाहिँ ब्लड सफा गर्नेदेखि लिएर हरेक चिजलाई चाहिँ राम्रो गर्ने काम गर्छ यो मोरेन्जी जुसले। नेक्स्ट। ओके, मैले थोरै अब अर्को एमएलएम हामीलाई चाहिँ अघि हाम्रो सरले प्याकेज भन्नुहुँदै थियो, प्याकेज प्याकेज भनेर मैले पनि एउटा चाहिँ छोटकरीमा प्याकेज बनाएर ल्याएको थिएँ, तर मैले तपाईँहरूलाई छिटो छिटो भन्ने क्रममा मैले बुझाउन सकिरहेको छैन जस्तो लाग्यो, तर कतिको बुझ्नुहुन्छ तपाईँहरूले। यो एमएलएम हाम्रो डिएक्सन कम्पनीले चाहिँ एमएलएम सिस्टममा छ, जुन एमएलएम सिस्टमले चाहिँ मिट कसलाई गर्ने भन्दा पिपुललाई है, अनि पिपुललाई गरिसकेपछि उहाँलाई चाहिँ के भन्ने भन्दा हेल्थको बारेमा भन्ने, वेल्थको बारेमा। त्यसको चाहिँ लर्निङ के को लागि, प्रोडक्टको लागि खाने, यो प्रोडक्ट हामीले सेवन गऱ्यौँ भने हेल्दी पाइन्छ। र मल्टिप्लाई चाहिँ हाम्रो मार्केटिङ, यानि कि तपाईँहरूले आफूले खाएको कुरा चाहिँ अरूलाई सुनाउनु भने तपाईँको मार्केट बढ्छ र भोलि गएर तपाईँको टिम लगायत तपाईँ स्वयंले चाहिँ आफ्नो चाहिँ ह्याप्पिनेस एउटा पाउने चाहिँ यो क्षेत्रमा छ है त। नेक्स्ट। ओके, यो डिएक्सन वान वर्ल्ड वान मार्केट अघिदेखि भनिरहेको छ हाम्रो सरहरूले है। यो चाहिँ एउटा छोटो बजारी योजना छ, मैले तपाईँहरूलाई स्लाइडमा थोरै देखाउँछु र नबुझेको खण्डमा हाम्रो चाहिँ प्रत्येक शनिबार चाहिँ हाम्रो के अरे यहाँ स्टोकिटमा चाहिँ दमक स्टोकिटमा सेमिनार मिटिङ भइरहेको हुन्छ, त्यहाँ आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ र तपाईँको अफलाइनसँग चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ यसको सिस्टम। नेक्स्ट गरिदिनु त सर। यो हामीलाई चाहिँ डिएक्सन कम्पनीले 9वटा बेनिफिट दिन्छ। यो 9वटा बेनिफिट मध्येमा तपाईँ हामीले चाहिँ यसरी यो खुद्रा नाफा 10देखि 15% होइन, वितरक बोनस 6देखि 21%, यो टोटली 9वटा बेनिफिट पाउनु छ भने तपाईँ स्वयं जोइन भएर तपाईँले खाएको प्रोडक्टबाट चाहिँ एउटा पोइन्ट भ्यालु पाउँछ। त्यो पोइन्ट भ्यालु बापत यो 9वटा बेनिफिट पाउने हो तपाईँहरूले। यो 9वटा बेनिफिट जान्नु मन लाग्यो भने तपाईँको अफलाइनसँग सोध्न सक्नुहुन्छ या स्टुकिटमा आएर सिक्न सक्नुहुन्छ। आज चाहिँ टाइम थोरै भएको कारणले मैले सिकाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। नेक्स्ट गरिदिनुहोस्। यसै गरी यो चाहिँ मैले सानो तपाईँहरूलाई त्यो डायमन्डसम्मको चाहिँ अघि 6वटा जुन देखाएँ मैले 9वटा बेनिफिट, त्यसमध्येमा डायमन्डसम्म अघि हाम्रो निशा म्यामलाई सम्मान गऱ्यौँ नि, उहाँ चाहिँ डायमन्ड 37%मा माथिहरू त 37%मा पुग्नुभयो उहाँ स्टार डायमन्ड। उहाँलाई फेरि धन्यवाद भन्दै नेक्स्ट गरिदिनुहोस्। Change your mind and change your life भन्छ के, जस्तै तपाईँको सोच परिवर्तन भयो भने तपाईँको लाइफ चेन्ज हुन्छ अरे है। त्यसै गरी मैले पनि विगत तपाईँहरू जस्तै सानो एकदमै न्यू जोइन गरेर एउटा सोच परिवर्तन गएँ। म बिरामी भएको कारणले प्रोडक्ट खाँदै गएँ, निको हुँदै गएर यो सिस्टमलाई फलो गर्दाखेरि म चाहिँ पहिला डिएक्सन कम्पनीमा यो स्वास्थ्य हुनुपर्छ है भन्ने मलाई मनमा लाग्यो र यो प्रोडक्ट खाँदै जाँदाखेरि डिएक्सनको चाहिँ यो चाहिँ एउटा फोटो, पहिला म यस्तो थिएँ र यो चाहिँ फर्म भिजिटमा मैले खिचेको फोटो है, रातो च्याउसम्म चाहिँ ठ्याक्कै खिचेको। नेक्स्ट गरिदिनुहोस् सर। त्यसै गरी एउटा सपना देखेँ मैले। सपना भनेको चाहिँ के भन्नुहुन्छ भने समय, पैसा र नाम के, यो तिनवटा चिज डिएक्सन क्षेत्रमा छ। हेर्नुहोस्, तिनटै चिज छ हेर्नुहोस् है, हामीले चाहेको पनि त्यही चिज हो। र मैले त्यो सपना देखेँ एउटा, त्यो सपना देखेको बापत मैले चाहिँ यो क्षेत्रलाई अँगालेर हिँडेँ, फलो गर्दै हिँडेँ। अनि नेक्स्ट सर, एउटा सोच बनाएँ र यसको बारेमा मैले विभिन्न मलेसियाबाट म स्टार्टिङ गरेको, मलेसियामा चाहिँ यसरी विभिन्न ठाउँमा क्लास गर्दै गएँ अनि साथीहरूलाई भन्दै गयो जाँदाखेरि मैले त एउटा सपना थियो डायमन्ड बन्छु भन्ने है। त्यो सपनाले चाहिँ मैले प्रत्येक होस्टेलमा यसरी मिटिङ गर्दै जाँदाखेरि त्यो फोकस गर्दा गर्दै गर्दा गर्दै के भइदियो भने, नेक्स्ट गर्नुहोस्, एउटा उद्देश्य हुनुपर्छ जीवनमा र फोकस गर्दै जाँदाखेरि के भइदियो भने हाम्रो चाहिँ यहाँ सरहरू हुनुहुन्छ, सायद यो फोटोमा कति सरहरू चिन्नुहुन्छ, हाम्रो छत्र सर हुनुहुन्छ, विवेक सर हुनुहुन्छ है, अरू सरहरू लिडरहरू पनि छ। मैले पछ्याएको उहाँहरूकै है, उहाँहरूलाई नै हो, आजभन्दा लगभग 8-9 वर्षको फोटो पछाडिको फोटो हो, उहाँहरूलाई नै फलो गरेर गर्दै जाँदाखेरि चाहिँ नेक्स्ट गरिदिनुहोस्। म हेर्नुहोस् यो फोटो पनि यो मक्कामा स्टोकिटको फोटो, हाम्रो मिनाराम सर पहिलो नेपालको क्राउन एम्बेसडर हुनुहुन्छ, छत्र सर हुनुहुन्छ, हाम्रो राजु सर पनि हुनुहुन्छ, उहाँ अहिले यो संसारमा हुनुहुन्न तर सिस्टममा चाहिँ हेर्नुहोस् छ। र म हेर्नुहोस् यहाँ पछाडि यस्तो मान्छे थिएँ, म चाहिँ बिरामी भएर चाहिँ यो सिस्टमलाई फलो गर्दै गर्दै जाँदाखेरि चाहिँ यो सरहरूलाई नै मैले फलो गरेर चाहिँ म यो स्थानसम्म आएको। नेक्स्ट गरिदिनुहोस्। र एउटा के थियो भने उहाँहरूलाई नै मैले फलो गरेको, हाम्रो सन्त केदम सर हुनुहुन्छ, यतापट्टि हेर्नुहोस् यो फोटो, यो फोटोमा चाहिँ हाम्रो दिदी पनि हुनुहुन्छ। यो फोटो हाम्रो चाहिँ के अरे बस पार्क थाहा छ होला सरलाई, हाम्रो चाहिँ बस पार्कमा चाहिँ हामीले चाहिँ अन्य ठाउँमा चाहिँ मिटिङ गर्न गएको हो। त्यसरी मिलेर भनौँ न एउटा ग्रुप नेपाली नेपालीलाई हाम्रो के अरे मिलेर गर्दै जाँदाखेरि है, फेरि नेक्स्ट गरिदिनुहोस् सर, एकदमै सक्सेस, एउटा सक्सेस चाहिँ मैले पाएँ। म जस्तो अब भनौँ न नपढे लेखेको, आफूले आफूलाई परिचय गर्न नसक्ने मान्छे या अरूलाई बताउन नसक्ने मान्छे पनि स्टार डायमन्ड भन्ने पोजिसनमा पाएँ। यो चाहिँ मेरो यहाँ चाहिँ श्रीमान श्रीमतीकै फोटो आएको छ यहाँ। त्यो डायमन्ड भन्ने जुन सपना थियो मेरो, त्यो सपना चाहिँ एक्चिभ गर्न सफल भएँ। नेक्स्ट गरिदिनुहोस्। अनि 2015को है, यो चाहिँ 2015को प्रोग्राम हो। 2015को प्रोग्राममा चाहिँ हाम्रो छत्र सरले नै आयोजना गर्नुभएको छ, मलाई याद थियो। त्यो प्रोग्राममा चाहिँ धेरै लगभग हामी 5000 जना त्यहाँ चाहिँ सहभागी थियौँ र अन्य अन्य देशको लिडरहरू पनि आउनुभएको थियो र नेपालबाट पनि चाइना अरू अरू देश घुम्नको लागि सरहरू जानुभएको थियो। त्यतिखेरको फोटो यो, नेक्स्ट गरिदिनुहोस्। त्यतिखेर चाहिँ म ठ्याक्कै 19 महिनामा डायमन्ड भएको थिएँ र त्यतिखेर हामीले त्यो प्रोग्राम गर्दा 5 रुपियाँ टिकट लिएर चाहिँ छिरेको थियौँ। त्यतिखेर के भइदियो भने त्यो टिकटमा चाहिँ हाम्रो फर्स्ट प्राइज ल्यापटप थियो होइन, अरू अरू थियो हाम्रो छत्र सरहरूले राख्नुभएको। त्यो ल्यापटप चाहिँ फर्स्ट प्राइज पर्न सफल भएको त्यही ल्यापटप हो, अहिलेसम्म चलाउँदैछु म। 2015को कुरा है, उहाँहरूलाई नै फलो गरेर अहिलेसम्म मैले चाहिँ यो फोटोहरू सजाएर राखेको छु। यो यसरी चाहिँ सक्सेस पाइँदो रहेछ हिँड्दै जाँदा, भन्दै जाँदा, खाँदै जाँदा। त्यसै गरी यो फोटो हाम्रो त्यतिखेर कन्ट्री म्यानेजर आशिष जसानी सर, त्यसपछि धेरै लिडरहरू हुनुहुन्छ यहाँ, दीपक सर पनि हुनुहुँदो रहेछ। नेक्स्ट गरिदिनुहोस्। अनि के भइदियो भने यो स्वास्थ्य आहार हामीले चाहिँ यो आहारलाई चाहिँ मेन्टेन गऱ्यौँ भने हाम्रो शरीर ठिक हुँदो रहेछ, ठिक हुँदो हुन्छ।
यदि यो स्वास्थ्य आहारलाई को बानी, हाम्रो आदत चाहिँ ठिक गऱ्यौँ भने हेल्दी हुन सकिँदो रहेछ। र यो चाहिँ मैले चाहिँ एउटा प्याकेज स्वास्थ्य आहारको चाहिँ के के हामीले चाहिँ गर्नुपर्छ यहाँ देखाएको छ, के के कम गर्नुपर्छ, कस्तो खाना खानुपर्छ भन्ने चिज चाहिँ मैले यहाँ देखाएँ। र म चाहिँ उहाँ डायमन्ड भइसकेर आइसकेपछि यो चिज नेपालमा फेरि खानपिन अलगै भयो। त्यो हुँदाखेरि के भइदियो भन्दा, नेक्स्ट गरिदिनुहोस् त। आएको 2 वर्षमा त्यो खानपिनको ब्यालेन्सिङ नमिलेपछि, नेपालको खानपिनको ब्यालेन्सिङ नमिल्दाखेरि मलाई चाहिँ एउटा किडनीमा पथरिया भइदियो। यो मेरै रिपोर्ट हो, मेरो नाम छ है। त्यो चाहिँ 12 एमएमको थियो, जुन चाहिँ किडनीमा थियो है। किडनीमा अब 8 वर्षदेखि डिएक्सन गरेको छ, प्रोडक्ट खाइरहेको छ र पनि पथरिया भइदियो। हेर्नुहोस् है, यो सोच्ने कुरा हो। हेर्नुहोस् है, डिएक्सन गर्ने मान्छेलाई कतिको नेगेटिभ मान्छेले के भन्छ भने डिएक्सनको प्रोडक्ट खाइरहेछ, डिएक्सन गरिरहेछ र पनि यसलाई चाहिँ यस्तो रोग भन्ने खालको सोच मान्छेको थियो त्यतिखेर। तर मलाई भइदियो। त्यो भइसकेपछि चाहिँ मैले चाहिँ फेरि नियमित प्रोडक्ट खान थालेँ। प्रोडक्ट खाँदाखेरि डक्टरकोमा हाम्रो चाहिँ यहाँ विराटनगरको लाइफ गार्ड हस्पिटलले चाहिँ मलाई चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्यो। अपरेसन गर्नुपर्छ भनेर हामी अपरेसनको तयारीमा गइसकेको थियौँ। गइसक्दाखेरि मलाई चाहिँ मेरो एउटा साथी चाहिँ नोबेलमा त्यो एम्बुलेन्स कुदाउने काम गर्थ्यो। उसले चाहिँ त्यहाँ यहाँ सस्तो हो, यहाँ आइज भनेर भनिसकेपछि त्यहाँ गइसकेर चेकअप गराइसकेर भिडियो एक्सरे गरिसकेर म चाहिँ अपरेसनको तयारीमा थिएँ। तर डक्टरले के भनिदियो भने मैले त्यतिखेर चाहिँ प्रोडक्ट एकदम धेरै पेलेँ। पेलिसक्दाखेरि चाहिँ डक्टरले त्यो 12 एमएमको पथरिया चाहिँ टुक्रिएर तिम्रो 3 टुक्रा भएको छ, अपरेसन गर्नु पर्दैन, पानी एकदमै धेरै खाऊ, के खाँदैछौ त्यही खाऊ, जान्छ भनौँ। मैले त्यही अनुसार फेरि अपरेसन नगरी प्रोडक्ट धेरै खाएर पानी खाएर एकदमै कुदेँ। कुदिसक्दाखेरि चाहिँ मेरो त्यो पथरिया 12 एमएमको पथरिया चाहिँ निष्कासन भयो। यो 12 एमएमको पथरिया हो, एकदमै यही प्रोडक्ट खाएर चाहिँ मैले झारेको है त। त्यसै गरी नेक्स्ट सर, ओके, यो चाहिँ उहाँ हेर्नुहोस्, यो चाहिँ फर्स्ट क्राउन एम्बेसडर बुद्धिमान सालिम, जुन चाहिँ उहाँ इन्डोनेसियाको हुनुहुन्छ, उहाँसम्म एउटा फोटो खिच्ने मौका पायो। यो पनि देवान होलकै हो सर। हामीले एउटा कार्यक्रम योजना गरेका थियौँ, हाम्रो छत्र सरहरूले गरेर योजना गरेका थियौँ। यतिखेरको यो फोटो चाहिँ हो। उहाँले चाहिँ एउटा कारमा खोइ के सामान बिर्सिनु भएको थियो, त्यो बिर्सिँदाखेरि यो उहाँले लाउनु भएको कोट चाहिँ मलाई जिम्मेवारी लाउनु भएको थियो। त्यतिखेर मलाई चाहिँ स्वयंसेवकको एउटा माला लगाइदिएर पछि गेटमा राखिदिनु भएको थियो उहाँ सरहरूले। त्यो गर्दाखेरि उहाँ हाम्रो सिएले चाहिँ उहाँको कोट चाहिँ मलाई जिम्मेवारी है सर भनेर दिनुभएको थियो। त्यो दिँदाखेरि मैले चाहिँ त्यो कोटको जुन फुली उहाँले लाउनु भएको थियो, सिएको फुली, त्यसलाई टच गरेँ के। टच गर्दाखेरि मलाई यति एनर्जी आयो, म पनि एक दिन सिए बन्छु होला जस्तो लाग्यो। अनि किनभने त्यहाँ चाहिँ हाम्रो एकजना लिडर हुनुहुन्छ, सायद हाम्रो छत्र सरहरूले चिन्नुहुन्छ, हाम्रो गङ्गा सर। उहाँ 52 वर्षको हुँदा पनि चाइनाको गेट वाल घुम्न जानुभएको। अनि त्यो उमेरमा त म एकदमै कलिलो उमेर थिएँ। मलाई पनि के लाग्थ्यो भने उहाँलाई हेरेपछि, त्यो कोट समाएपछि र त्यो फुली टच गरिसकेपछि म पनि सिए एक दिन चाहिँ बन्छु है भन्ने धोको थियो के मलाई पनि। र त्यही अनुसार हामीले काम गर्दै जाँदा मैले फेरि सपना देखेँ, म पनि सिए एक दिन बन्छु, जरुर बन्छु। त्यो उमेर हाम्रो 52 वर्षको उमेरमा बाजेले त उहाँ के चाइनाको गेटवाल घुम्न सक्नुहुन्छ भने म चाहिँ के कम भन्ने एउटा जोस जागरको साथ एउटा त्यो सपना मैले देखेँ। नेक्स्ट गरिदिनुहोस्। त्यो सपना भनेको चाहिँ देख्दाखेरि सिए यो जुन फुली छ, एक दिन हामीले पनि यो सिए भन्ने पोजिसन चाहिँ पाउन सक्छौँ के यो क्षेत्रमा। यो क्षेत्रमा हामी यदि निरन्तर गर्दै जाँदै हो भने सिए भन्ने पोजिसन हामीले पनि पाउन सक्छौँ। र नेक्स्ट सक्सेस हेर्नुहोस् है, यो सक्सेस भनेको तपाईँको हातमा छ, तपाईँ सक्सेस हुने कि नहुने। यदि तपाईँले यो क्षेत्रलाई अँगालेर साँच्चै नै म सक्सेस हुन चाहन्छु भनेर 100% तपाईँले युजर 100% गर्नु पर्यो, युजर प्रोडक्ट 100% हुनु पर्यो, सिस्टम 100% फलो गर्नु पर्यो। एक दिन एक दिन तपाईँ सक्सेस हुनुहुन्छ। सक्सेस भनेको तपाईँको हातमा छ, अरूको हातमा छैन। सक्सेस हुने कि नहुने त्यो तपाईँमा निर्भर पर्छ भन्दै नेक्स्ट भन्दै यही क्षेत्रलाई अँगाल्दै जाँदाखेरि हाम्रो सत्र सर, सन्त केदम सरहरूलाई अँगाल्दै अँगाल्दै जाँदाखेरि एसएसडी भन्ने पोजिसन पनि पाएछु। अहिले चाहिँ म सिनियर स्टार डायमन्ड एसएसडी, मेरो श्रीमान श्रीमतीकै विश्वमा 206वटा राष्ट्रमा चाहिँ फोटो गएको छ। नेक्स्ट गरिदिनु सर। त्यसै गरी एउटा भनाइ छ, हेर्नुहोस् है, केही नगरे जय जयकार हुँदैन। अनि के हो थाहा छ? प्रयास गर्नेहरूको कहिले हार हुँदैन अरे के? के अरे? केही नगरी जय जयकार हुँदैन, प्रयास गर्नेहरूको कहिले हार हुँदैन अरे के?
नेक्स्ट, यति भन्दै मेरो सेसन सक्यो। म एकदमै स्पिड गएँ। हजुरहरूले कति बुझ्नुभयो, कति राख्नुभयो होइन, कति राख्नुभयो त्यो मलाई थाहा छैन। र आज के लिएर जाँदै हुनुहुन्छ यो होलदेखि गएपछि तपाईँको ड्रिम के हो? मैले त एउटा सपना, जुन सपना देखेको थिएँ त्यो सपनालाई फलो गर्दै हिँड्दाखेरि यहाँसम्म आउने एउटा टार्गेट पुग्यो र पक्कै पनि एक दिन हामी सिए बन्छौँ भन्ने आश छ। तपाईँ मर्दिनँ। Okay, thank you so much भन्दै happy good morning DXN, good morning DXN, DXN, DXN Damak, तपाईँ हामी। ओके, धन्यवाद।
धन्यवाद। अत्यन्तै छोटो समयमा पनि धेरै कुराहरू भन्नुभयो उहाँले। ठिक छ, यसलाई अझै विस्तृत रूपमा हामी गर्ने नै छौँ, कार्यक्रमहरू राख्ने नै छौँ। मैले त अघि नै उद्घोष गरेको छु लिडरहरूको पथरी, मैले उहाँलाई फर्स्ट टाइम देखेँ। पथरी, हसनदह, उलाबारी, गौरादहहरूले क्या रहेका नेता लिडरहरूले राम्रो असल व्यवहार देखाएर अहिले दमक डिएक्सनको ब्याक टु ब्याक प्रदेश नम्बर टप्नु सकेको छ। 4-5 चोटि भइसक्यो, टप भइरहेछ, सेल्स फर्स्टमा छ कि। मैले पहिला नै भनेको छु, तपाईँहरू असल लिडर हुनुहुन्छ कि हुनुहुन्न हामी सेल्सबाट थाहा पाउँछौँ, मैले भनेको थिएँ त। त्यतिखेर मैले उद्घोष गरेको छु, तपाईँहरूले असल हुनुभएको नहुनुभएको हामी सिसी क्यामेरा लगाइरहेछौँ। त्यसको लागि असल लिडरहरू अहिले हुनुभएछ कि दमक डिएक्सन सेल्स सेन्टरले ब्याक टु ब्याक टप गर्नु सफल भएको छ। यसमा हामी लिडरहरू सम्पूर्णको योगदान छ यो डिएक्सन यहाँ पुग्नमा, पुऱ्याउनमा। र अहिले हाम्रो कृष्ण सरले अत्यन्तै राम्रो कुराहरू गर्नुभयो, छोटो मिठो उहाँले प्रस्तुत गर्नुभयो। आफ्नो सफलताको ल्यापटप पनि यहीँ देखाउनु भएको छ। योभन्दा प्रमाण के चाहियो र? सन्त केलेन सरहरूको त यहाँनिर मैले देखेँ, म त मान्छे मात्रै देखिरहेको मान्छे, छत्र सरहरूको म त छक्कै परेँ। मेरो पनि सपना त्यतैतिर बुन्नु थाल्यो। अब म टिचर मान्छे, मेरो सपना यतैतिर नै हुनुपर्छ कि भन्ने मलाई भइरहेछ क्या। यो तपाईँहरूले देखेर टाई लगाएको देख्दा म पनि एक दिन आउँछु कि जस्तो चाहिँ भइरहेछ मलाई। कहाँ कहाँ यो फिल्डमा त होइन, एमएलएम इन्डस्ट्रीमा धेरै काम गर्ने हो, तर यहाँ जस्तो इमान्दार चाहिँ मैले खासै भेटेको छुइनँ। अरू चाहिँ सामान बिक्छ, आफू चाहिँ थाहै छैन के छ कस्तो छ, त्यसै थाहा छैन। तर यहाँ चाहिँ पक्का राम्रा मान्छेहरू मैले भेटेको छु। It's really encourage me, मलाई यसले प्रोत्साहन दिएको छ। यति भन्दै आजको यस विनर डायमन्ड जो बन्नु सफल हुनुभएको थियो उहाँको सम्मानको लागि कति धेरै खदा लाएर बस्नु भएको छ होइन। सम्मानै हुनु त राजनीति नै गर्नुपर्छ, मेयरै हुनुपर्छ भन्ने होइन रहेछ नि त नि। डिएक्सनमा आए सम्मानै मन पाइँदो रहेछ। आज त्यसको ज्वलन्त उदाहरण हाम्रो निर्मला म्याम हुनुहुन्छ। तपाईँलाई कस्तो लागेछ? हामीलाई त तपाईँलाई देख्दै खुसी लागेको छ। अब तपाईँको अनुभव थोरै शेयरिङ गरिदिनु हुन म यस स्टेजमा आमन्त्रण गर्दछु। अब आउँदै हुनुहुन्छ आदरणीय सम्माननीय आजको विशेष हटकेक निर्मला देवान, उहाँको सम्मानको लागि एकचोटि जोरदार तालीले स्वागत गरौँ है त।
धन्यवाद सर। सेवारो, गुड मर्निङ डिएक्सन यहाँहरू सम्पूर्णमा। सर्वप्रथम त नयाँ वर्ष 2081 को सम्पूर्णमा मेरो हार्दिक मङ्गलमय शुभकामना। म निर्मला देवान, घर मेरो चुलाचुली 3 नम्बर पर्छ, इलाम जिल्ला पर्छ है। अनि मैले आज सफल भएकोमा एकदमै खुसी छु। डिएक्सनमा डिएक्सन सुरुवात गरेको मैले आफ्नो स्वास्थ्यको कारणले हो होइन। अनि स्वास्थ्यको कारणले डिएक्सनको प्रोडक्ट चाहिँ मैले यो के भन्छ युट्युबमा मैले फर्स्टमा हाम्रो तारा पौडेल सरको युट्युब च्यानलमा देखेको थिएँ। अनि मैले सन्त केलेम सरलाई देखेँ, सुनेँ होइन। सुन्दै जाँदाखेरि एकदमै मलाई यो खाँदै जाँदा पनि राम्रो भयो र सुनेर बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो कि मलाई। अनि त्यस पछाडि मैले डिएक्सन कन्टिन्यू, जस्तो कि यो स्टकिस मैले दमकमा एक ठाउँ मात्रै यो डिएक्सनको लोगो देखेको थिएँ। खोज्दै खोज्दै जाँदाखेरि सरलाई भेटाएँ।
उहाँ सरको स्टकिसमा पुगेँ। पुग्दाखेरि हाम्रो सिस्टम थिएन होइन, मैले महँगो उसमा किनेर खाएँ। अनि मैले यो चाहिँ खोज्दै जाँदा, खोज्दै खोज्दै जाँदाखेरि मैले मेरो लिडरहरू, सरहरू, मलाई जो डिएक्सनमा पुऱ्याउनु हुने चाहिँ शरण जबेगु, मेरै गाउँको भाइ हुनुहुन्छ। भाइले चाहिँ हाम्रो के भन्छ, हाम्रो चैतन्य प्रकाश सरकोमा जोडाइदिनु भयो क्या। उहाँ हुनुहुन्छ डिएक्सनको, मलेसियाबाट गरेर आउनुभएको। उहाँ एकदम लिडर हो, उहाँसँग बुझ्नु, उहाँसँग जोइन, उहाँले जोइन गरिदिनुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ अब महँगो प्रोडक्ट भएको कारणले उहाँसँग बुझ्दाखेरि त्यतिखेर चाहिँ इन्डियाबाट सस्तोमा पाउँथेछ प्रोडक्टहरू। अनि मलाई उहाँले आइडी बनाइदिनु भयो हाम्रो सरले। त्यतिखेर चाहिँ सिस्टम थिएन होइन, इन्डियाबाट आइडी बनाएर मैले यो डिएक्सन गर्दै जाँदाखेरि हाम्रो लिडरहरू, राम्रो राम्रो सरहरू मेरो लाइनमा अपलाइन हुनुहुँदो रहेछ सरहरू, मेरो गुरुबुवाहरू, उहाँहरूकै कारणले अहिले म यो ठाउँमा उभिन सफल भएको छु। एकदमै उहाँहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई आज यो डिएक्सनको के भन्छ स्टार डायमन्ड पदमा पुग्नलाई त्यति सजिलो छैन रहेछ। गरेर त गएँ, जाँदै जाँदाखेरि बिचमा अब यो हामीले जुन सफल हुनको लागि चाहिँ धेरै हामीले गर्नुपर्ने रहेछ। त्यस बेला चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनाको म नाम लिन चाहन्न, उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु यहीँबाट होइन। अनि यसरी नै अब गर्दै जानेछु। अनि अब आउनुहुने मेरो, मलाई के भन्छ, मदेखि मैले बहिनीहरू जो हुनुहुन्छ होइन, मेरो साथीहरू, उहाँहरूलाई पनि सहयोग गर्दै जानेछु, अगाडि बढाउँदै जानेछु। यसरी नै म डिएक्सन कन्टिन्यू मेरो प्रोडक्टहरू मैले कन्टिन्यू म बाँचुन्जेल खान्छु र यतिकै गर्दै पनि जानेछु। म यति नै भन्न चाहन्छु।
धन्यवाद। उहाँले स्टेज चढ्नु हुँदा भन्नुभयो, मलाई धेरै बोल्न आउँदैन। साँच्चै हो नि त, धेरै बोल्नेले गर्ने नै होइन, सिधा कुरा हो, धेरै गर्ने नै हुने हो कि। हामी धेरै बोल्छौँ र त केही हुँदैन त। कस्तो राम्रो गाडी एक्जाम्पल कि, धेरै बोलेपछि काम गर्दैन क्या त्यसले, होइन? एक्सन स्पिक्स भन्छ के, कामले बोल्ने हो। हामी चाहिँ माइक पक्रेर गफ हानेर विश्वको कुरा छाट्ने, घरमा आएर त्यही पुरानो एज it is नै गर्ने, अनि कहाँबाट हुन्छ त? लाइफ स्टाइल बदलाउँ, थिङ्किङ स्टाइल बदलाउँ, अनि पुगिन्छ। उहाँको अपलाइनर अघि आउनुभएको थियो, मैले उहाँहरूलाई पनि आसन ग्रहण गराएँ। उहाँ स्टार डायमन्ड हुनुभएको छैन, उहाँबाट डाउनलाइनर भइसक्नु भएको छ। भनेपछि त के हामीले गर्दाखेरि अरूलाई फाइदा हुने होइन नि त, जसले गर्यो उसको हुने हो। कस्तो राम्रो के, उहाँको अपलाइनर डायमन्ड हुनुभएको छैन, डाउनलाइनर डायमन्ड हुनुभएको छ भनेपछि यहाँबाट बुझ्नु नि त, तपाईँले गर्दाखेरि चाहिँ तपाईँलाई पो हुने हो त। अनि यहाँ हामीले सङ्कीर्ण सोच क्या, मैले आइडी बनाएँ भने नि ऊ चाहिँ धनी हुन्छ क्या, बरु बनाउँदिनँ किनभने ऊ गरिबै रहोस् के। कस्तो सङ्कीर्ण सोच के, डिएक्सनमा यो चल्दैन, जसले गर्यो त्यसले हुन्छ। हाम्रो सोच के छ, मैले गर्दिँदा उसको फाइदा हुन्छ भने नगर्ने, बरु आइडी नबनाएर तल भयो, त्यस्तो होइन। जीवन चाहिँ जसले गर्छ उसले पाउने हो। आज धेरै बोल्नु परेन, कति राम्रो मिठो बोल्नुभयो, कस्तो राम्रो सुनौँ सुनौँ लाग्दो। अब बोल्दा सुहाउँछ के, कस्तो राम्रो बोल्नुहुन्छ। Okay, anyway, a lots of thanks for sharing your experiences, and you are the star diamond holder. We really respect you. है, आज जुन हामीले न्यु इयर इभ मनाइ हामीले पाएका छौँ, तपाईँहरूको यो उपस्थिति साँच्चै दमक स्टकिस्टले धेरै वर्षदेखि सोच्दै आएको, पाल्दै आएको, मलाई लाग्छ टेक सरको सपना आज साकार भएको जस्तो मलाई लागेको छ। हो, जीवनमा धेरै समस्या आउँछ, तर नेभर गिभ अप त्यसै भनेको होइन। निर्मला म्याम माथि कुन चुलाचुलीबाट बिलङ गर्नुहुन्छ, के दमकमै बस्नुपर्छ भन्ने पनि त छैन रहेछ, धेरै पढ्नुपर्छ पनि भनेको छ। उहाँको फेरि अन्यथा न उहाँको अपलाइनर चाहिँ पिएचडी होल्डर, अब एमफिल पढाइ पनि त चाहिँदैन रहेछ यहाँ। मैले अघि नै यो कुराहरू भनिसकेँ। त्यसले गर्दा गर्नेहरूको लागि अभाव छैन, होइन, बहाना गर्नेहरूको लागि जहिले अभाव हुन्छ।
हैन? सन्त सरले पढाउनु भएको, भक्ति सर आएर यहाँ ट्रेनिङ दिलाउनु भएको, कति मजाले 7 हप्ता लियो। यसैले हामीलाई साँच्चै हाम्रो यो सराउन्डिङले नै डायमन्ड पुऱ्याउँदो रहेछ भन्ने कुरा त एक्जाम्पल प्रुफ भयो नि त। त्यसैले लट्स अफ thanks है, आज मलाई कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभयो। म प्रायः कार्यक्रम चलाउँछु, तर म त्यसै त्यो कहिलेकाहीँ काम परिरहन्छ र म गर्दिनँ। तर आज चाहिँ रोशन सरले हिजो नै मलाई भन्नुभयो, ठिकै छ, it's okay, किनभने बोल्ने हो, बोल्ने कार्यक्रम डिएक्सन मलाई सबैभन्दा मनपर्ने कार्यक्रम पनि पर्छ। र अब टिचरहरू प्रायः बोल्नलाई त त्यो अप्ठ्यारो मान्दैन र बोल्न पनि कला हुन्छ, त्यसै सफल भइँदैन। त्यसको ट्विस्ट जानेन भने, ट्रिगर गरेन भने बन्दुक पड्किँदैन नि फेरि, त्यो ट्रिगर तानेन भने हुँदैन। गोली भरेर पनि हानेन, ट्रिगर कहाँबाट हान्ने भन्ने कुरो भएन भने पड्किँदैन नि त। त्यसले गर्दा त्यसको पनि टेक्निक छ। आज तपाईँहरूको साथ सहयोग मैले पाएँ, म एकदम खुसी छु। पहिला पनि कार्यक्रम चलाएँ, अनि त्यसपछि छत्र सरले पनि होइन आउनु भनेर भन्नुभयो अरे, रोशन सरले भन्नु, उहाँसँग कुरा त भएन, तर म एकदम खुसी छु। इयर्स अफ होइन एक्सपिरियन्स मेरो पनि छ र डिएक्सनमा मेरो डायमन्ड त केही पनि छैन, तर म पनि प्रोसेसमा छु। अवश्य एक दिन सफल हुन्छ, किनभने सफलताको लागि काम गर्ने होइन, जसले सफलताको लागि काम गर्छ त्यो असफल हुन्छ। कामको लागि कामै गर्ने। मैले अघि नै भने, रनिङमा जो रनिङमा इन्जोय गर्छ त्यो एक दिन पुग्छ, तर त्यहाँ पुगेर आज चाहिँ म्याराथनको म ट्रफी उचाल्छु भन्नुभयो भने हुँदैन। त्यो गलिहाल्छ, अब पुग्दैन होला, अब सकिँदैन होला भन्ने हुन्छ कि। जस्तै क्वेसनमा, कुनै पनि क्वेसनमा म फर्स्ट हुन्छु भनेर एक्जाम दियो भने त्यो फर्स्ट हुँदैन, किनभने एउटा बिग्रेपछि त ऊ आत्तिहाल्छ क्या, अब फर्स्ट नभई नै हो कि भनेर भएपछि त्यसले छोड्न सक्छ। तर आज म कोसिस गर्छु भनेर आयो भने त्यो अवश्य पनि घाटामा जाँदैन, नराम्रो हुँदैन। अब आज हाम्रो छत्र जस्तो एकदम इमान्दार व्यक्ति मैले पाएको छु, होइन? भक्ति सेढाई सर जस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ। धेरै वर्ष, 18 वर्ष सामान्य कुरा हो, अलमोस्ट 2 डिकेड, पिएचडी भइहाल्छ नि। त्यही भएर मैले सर्टिफाइड डक्टरहरू उहाँ सन्तगिरी जस्तो उहाँको कुरा सुनौँ सुन्नु लाग्छ। पूर्वमा मैले त भनेको छु, कुनै काठमाडौँको ट्रेनर बोलाउनै पर्दैन क्या यहाँ, यति युक्तहरू छन् क्या यहाँ। तर के गर्नु, आफ्नो घोडाको के सागमा मिठो हुन्छ अरे भने जस्तो हामीलाई त त्यो अर्को पर मात्र छ। मलाई यी आजको उपस्थित व्यक्तिहरूले नै कार्यक्रममा दम राख्छ। आज उहाँको कार्यक्रम सुन्ने हो भने नि 1000 रुपियाँ तिर्नुपर्छ, तर आज निःशुल्क दियो, त्यसैले हामी भ्यालुलेस भयौँ के। भ्यालुलेस किन भयो? निःशुल्क दिएपछि भ्यालुलेस हुन्छ। त्यसो भएको कारणले अब कार्यक्रमहरू परिमार्जन गर्दै जानेछौँ। कार्यक्रम सञ्चालन गर्दै गर्दा केही कसैप्रति मेरो शब्दले आघात पुर्याएको छ भने मलाई माफी दिनुहोला। र मेरो कार्यक्रममा केही कुराहरू आज सञ्चालन गर्दै गर्दा केही पाउनुभयो भने त्यसप्रति म धन्य छु, कृतज्ञ छु। यति भन्दै कुनै कार्यक्रममा हामी भेट्ने पूर्ण जमर्कोसहित अब आजको कार्यक्रमबाट म बिदा माग्न चाहन्छु र यस कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो अर्ग्यानिक दमक स्टकिस्टले यहाँ ल्याउने चाहिँ फेरि एकजना छिन्नी फेरि छ होइन, छिन भन्छ क्या हाम्रो नेपालीमा, छिन। उहाँ तपाईँहरूकै छत्र छायामा हुर्केकी तपाईँको चेली, उहाँ हरदम स्टकिस्टमा बस्नुहुन्छ र केही कसैले बुझाउनु पर्ने उहाँले बुझाइहाल्नुहुन्छ कि एकदम माया गरेर। मलाई लाग्छ दमक स्टकिस्टले उहाँलाई पाउनु पनि एउटा भाग्य नै हो। कुनै लिडर त्यसरी आएर बस्नुहुन्न कि एकदम सहयोग गर्ने, मन तन धन हमेसा के। त्यसैले श्रीमानको सफलतामा श्रीमतीको ठुलो कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ, र श्रीमतीको सफलतामा श्रीमानको उत्तिकै योगदान हुन्छ। यी दुईवटा मिलेन भने चाहिँ विभाजन हुन्छ भन्छ के, दुईटै अगाडि बढ्न सक्दैन। ती व्यक्ति जो रूपको मात्र होइन, मनको पनि धनी, साँच्चै उहाँलाई यो डिएक्सनप्रति आफ्नो दिलो ज्यान समय दिएर आउनुभएको छ र उहाँ फर्स्टचोटि भेट्दाखेरि नै मलाई उहाँको जुन मनप्रति खुसी थिएँ र छु पनि। र डिएक्सन परिवारहरूको जुन यो समृद्धि जुन देख्दाखेरि म पनि एकदम लोभी, त्यो के भन्छ, एउटा मोहित भएको छु। यसो भन्दै हाम्रो कुर्सीमा सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ, उहाँको थोरै स्पिच सकेपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ। त्यसपछि जाने, मैले 3 घन्टा भनेको थिएँ कार्यक्रम, लगभग लगभग कार्यक्रम चाहिँ 3 घन्टाको दौरानमा कुदेको छ, किनभने यो एउटा होस्टको ट्यालेन्ट पनि हो। किन कार्यक्रम भनेको अन्धा लाने होइन कि कार्यक्रमलाई चाहिँ के चाहिन्छ त्यो हो। अनि त्यसले हामीले परिमार्जन पनि फेरि कार्यक्रमहरू गर्नु छ। हामी चाहिँ बोल्नको लागि बोल्ने होइन कि के बोल्ने चाहिँ पहिला सिधा हुनु पर्यो। बोल्न त बोलिहालिन्छ, म बोल्दाखेरि नि पढाउँदा 3 घन्टा पढाउँछु अनि, तर म होस्ट भएको कारणले आज मैले बोल्ने होइन, खासमा म कार्यक्रम सञ्चालन गर्ने हो, लास्टमा मात्र मैले बोलेको हो। यति भन्दै तपाईँहरूकै हाम्रै चेली अर्ग्यानिक होइन लिजा म्याम, उहाँको स्पेलिङमा फेरि फरक छ नि, म चाहिँ LIZJA भन्छु, उहाँले LIZA भन्नुहुँदो रहेछ। मैले हेर्ने नजर र उहाँले हेर्ने नजर अलिक फरक हुँदो रहेछ। तिनै हाम्रा महान लिडर, तिनै चेली जो दिन रात दमक डिएक्सनलाई माया गर्नुहुन्छ, उहाँको लागि एकचोटि उठेर जोरदार ताली र उहाँ मार्फत चाहिँ आज कार्यक्रम समापन आफ्नो कुरा शुभकामना राख्दै यस कार्यक्रम विधिवत रूपमा अन्त्य भएको तपाईँले घोषणा गर्नुहोला। र यति भन्दै नमरे बाँचे र डिएक्सनले अझै स्वास्थ्यमा साथ दिए अर्को कार्यक्रममा भेट्ने जमर्को गर्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।
गुड मर्निङ DXN, सेवारो अनि नमस्ते सबैजनालाई। अनि यति धेरै आज हाम्रो जुन हेल्थ वेल्थ ह्याप्पिनेस, जुन स्वास्थ्य समृद्धि खुसी हाम्रो आजको नयाँ
कम्पनी हुन्छ, अर्को इन्डाइरेक्ट सेलिङ, डाइरेक्ट सेलिङ र इन्डाइरेक्ट सेलिङ कम्पनी हुन्छ। हामी यो इन्डाइरेक्ट सेलिङ कम्पनी भनेको चाहिँ अहिले लास्टमा म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ उदाहरणको लागि देखाएँ मैले। इन्डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँले सामान खरिद गर्दाखेरि 29%मा सामान रेडी भइसकेको हुन्छ, कम्पनीलाई नाफा भइसकेको हुन्छ 29%मा। जस्तो कि बाहिरको सामान यानि कि डिएक्सन कम्पनीको सामान हामी किनेको छैनौँ, बाहिरको सामान युज गर्दैछौँ, साबुन, टुथपेस्ट, कोलगेट, सरफ। यो कम्पनीलाई इन्डाइरेक्ट सेलिङ कम्पनी भनिन्छ। 29%मा रेडी भएको हुन्छ सामान, तर तपाईँ हामीकोमा आइपुग्दा, तपाईँ हामीले खरिद गर्दा 100% उनीहरूले असुलिएको हुन्छ। 100%, एकजनाबाट 100, एकजनाबाट 100%, एकजनाबाट प्रत्येकले 100% तिरेर सामान युज गरिरहेछौँ बाहिरको है। र बिचको रह्यो 71%। 29 र 71ले 100 हो। 29%मा कम्पनीलाई अलरेडी नाफा भइसकेको हुन्छ। तपाईँ हामीकोमा आइपुग्दा यो सामान 100% असुलेर खरिद गरेको हुन्छौँ क्या हामीले। त्यो भएको कारणले यो सामान हामीले 100% तिरेर युज गरेको हुन्छौँ, तर बिचको 71% कहाँ हो तपाईँहरूलाई थाहा छ? थाहा छ? यो मार्केटिङ प्लान त्यत्तिकै देखाएको होइन कि मैले तपाईँहरूलाई यही कुरा बुझाउनको लागि हो। यो 71% भनेको करोडौँ रुपियाँ हो, हेर्नुहोस्, करोडौँ रुपियाँ हो। यो करोडौँ रुपियाँ चाहिँ आज अन्त अरूले खाइरहेछ के, अरूले खाइरहेछ यो इन्डाइरेक्ट सेलिङ कम्पनीमा। बाहिरको हामी दोकान मार्केटिङबाट या कहीँबाट दोकानबाट खरिद गरिरहेछौँ नि, 100% तिरेर युज गरेको यो 71% करोडौँ रुपियाँ हो। हेर्नुहोस्, हाम्रो गइरहेछ त्यो। यो 71% खाने मान्छे मेन भनेको को हो भन्नु थाहा छ? विज्ञापन हो मेन। तपाईँ हामीले टिभीमा हेरेर त ल्याएको हो नि, खरिद गरेको हो नि त सामान, हो कि भन्नुहोस् त? टिभीमा हेरेको, न्युजमा हेरेको अनि खरिद गरेको हो नि त त्यो सामान। विज्ञापन, त्यसपछि थोक विक्रेता, त्यसपछि डिलर, थोक अनि ढुवानी खर्च, अनि होलसेलर पसल, यिनीहरूले खाइरहेछ 71%। आज विज्ञापन गर्ने मान्छेहरू करोडौँ रुपियाँ लिए, 1% मात्र लिएको होला, अरूले खाँदैछ। हेर्नुहोस्, करोडौँ रुपियाँ हो कि त्यो 1% पनि। अब हामी यो इन्डाइरेक्ट सेलिङ कम्पनीमा गएर म तेरो कम्पनीको टोइलेट गर्छु, मलाई चाहिँ यो 71%बाट 1% दे भन्नुहोस् त, दिन्छ? दिँदैन, किनभने हामी हिरो हिरोइन होइन, हिरो हिरोइनलाई चाहिँ विज्ञापन गर्न दिने हो, हो कि होइन भन्नुहोस् त? त्यो भएर यो 71% हामीलाई दिँदैन कि यो कम्पनीमा। त्यो भएर आज हाम्रो चाहिँ युज अनि थ्रो सामान खरिद गर्दैछौँ, हाम्रो बाबा बाजेले पनि गरेर आएको हो, हामी पनि गर्दैछौँ, त्यत्तिकै युज अनि थ्रो भइरहेछ। भने डिएक्सन कम्पनी चाहिँ यस्तो कम्पनी हो, हाम्रो बाबुबाजेले थाहा पाएन पनि आज हामीले थाहा पायौँ, गर्दैछौँ है। त गर्दैछौँ, सही तरिकाले गरौँ। यो डिएक्सन कम्पनी चाहिँ एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। डिएक्सन कम्पनी के हो अरे? डाइरेक्ट सेलिङ कम्पनी हो। यो कम्पनीमा पनि यो सामान जति पनि बनेको छ, यो प्रोडक्ट्स सब 29%मै रेडी भइसकेको छ। कम्पनीले अलरेडी 29%मा नाफा भइसकेको छ। तपाईँ हामीले खरिद गर्ने पनि 100% नै लिनुहुन्छ हाम्रो रोशन सरले, दिलमा त्यही हो, 100% नै लिएको हुन्छ।
तर जुन बिचको 71% छ नि, यो 71% कसैलाई जाँदैन के, तपाईँ हामीलाई डिएक्सन कम्पनीले रिटर्न दिन्छ। त्यो 71% चाहिँ यहाँ मैले 9वटा बेनिफिटमा देखाउँदैछु तपाईँलाई। अब 71% खान रेडी हुनुहुन्छ? खाने हो हामी सबैजना? ओके, यो 71% खाने कसरी त भन्दाखेरि यो 9वटा बेनिफिटमा तपाईँहरूले ठ्याक्कै 71% पुग्छ। त्यति बेरसम्म तपाईँहरूले धैर्य धारणा गरेर सिक्नुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु। यो 71% टोटली डिएक्सन कम्पनीले हामीलाई दिन्छ। हामी नै विज्ञापन हो, हामी व्यक्ति टु व्यक्ति। आज नयाँ मिसहरू आउनुभएको छ यहाँ है, म्याडमहरू आउनुभएको छ, धेरैजना आउनुभएको छ। यो चाहिँ तपाईँले टिभीमा देखिँदैन कि, यसको विज्ञापनै छैन डिएक्सनमा। हुन त अब हाम्रो सरहरूले अहिले चाहिँ अब भनौँ न संसार अब टेक्नोलोजी तरिकाले गइरहेछ, त्यो भएर कहीँ भिडियो सिडियो हालेको देखिन्छ यो कम्पनी यस्तो है भनेर गरेको, पहिला न्युजै थिएन। पहिला यो व्यक्ति टु व्यक्ति, आज मैले तपाईँ हजुरहरूलाई भने, हजुरहरूले अरूलाई, कतिले त डिएक्सनको डी भन्ने नाम पनि सुनेको छैन होला अहिले पनि नेपालमा। त्यो भएर हामीबाट जाने हो व्यक्ति टु व्यक्ति। र यो 71% डिएक्सन कम्पनीले टोटल्ली रिटर्न गर्छ हामीलाई, करोडौँ रुपियाँ हो यहाँ। त्यो भएर नौवटा बेनिफिटमा उसले चाहिँ यो 71% छुट्याइदिएको छ। डाइरेक्टली 71% त दिँदैन, कुनै पनि कम्पनीले दिन्छ त, सिस्टम राखिदिएको छ, त्यो सिस्टमलाई फलो गर्नु पर्यो हामीले। त्यो भएर तेस्रो नम्बरको म चाहिँ के छु गएको छु, तेस्रो नम्बरमा म 25%मा हामी गइसकेको छौँ। 71% दिन्छ भनेको छ, कसरी दिँदो रहेछ यहाँ हेर्नुहोस् है त। 25% गएछ, 25देखि 37%। तपाईँ अघि स्टार एजेन्ट हुनुहुन्थ्यो, 25% खानुभयो, यो 25%। अब तपाईँले चाहिँ स्टार एजेन्ट अरूलाई बनाउनु पर्यो। अरू वेमा के हुन्छ भने अरूलाई हराएर आफू जित्ने वे छ, तर यो क्षेत्र त्यस्तो क्षेत्र होइन। डिएक्सन क्षेत्र यस्तो क्षेत्र हो, अरूलाई जिताएर आफू सफल हुने क्षेत्र हो। अरू वेमा तपाईँहरू हेर्नुहोस्, गेम हेर्नुहोस्, के हेर्नुहोस्, अरूलाई हराउनु पर्यो नि त। या कुरा गरौँ, गोलकै कुरा गरौँ, अर्को टिमलाई हराएर आफू जित्ने। अरू वेमा पनि त्यस्तै छ नि त। हरेक वेमा अरूलाई हराएर या कुनै पनि भनौँ न अब जागिरमै होस् या टेक्नो अरू अरूमा अरूलाई त हराएर अरूलाई दबाएर आफू जित्ने एउटा चाहिँ कल्चर छ मान्छेमा। तर यो वे त्यस्तो वे होइन, मैले भनिहालेँ, अरूलाई सफल बनाएर आफू सफल बन्ने क्षेत्र हो। जस्तै तपाईँ अघि 25% हुनुहुन्थ्यो, अब तपाईँलाई एउटा मान्छेलाई भन्नुभयो, यानि कि लिजा म्याम मानौँ उदाहरण, म स्टार एजेन्ट भएँ, मैले लिजा म्यामलाई यो सिस्टमको बारेमा भनेँ, जानकारी दिएँ, उहाँलाई मन पर्यो, उहाँले पनि गर्नुभयो, उहाँ पनि स्टार एजेन्ट बन्नुभयो भने स्टार एजेन्ट बनिसकेपछि मात्र डिएक्सन कम्पनीले जुन अघि 25%मा थियो त्यो मान्छेलाई 2% दिन्छ भन्दा आज लिजा म्यामको यहाँ चाहिँ मेम्बर पनि आउनुभएको छ, रोशन सरको, उहाँ सरको पनि, मेरो पनि आउनुभएको छ। मान्छेले मान्छे बनाएर पैसा आउने होइन कि यो क्षेत्रमा फलो गरेर प्रोडक्ट खाएर पिभी पोइन्टहरू आफ्नो नाममा हालेर तपाईँलाई चाहिँ स्टार एजेन्ट बनाएर 2% मात्र खानु हुँदैछ कि यहाँ मान्छे बनाएर पैसा आउने छैन। हेर्नु सिस्टम युज गर्नु पर्यो नि त प्रोडक्ट पहिला। त्यो भएर अरूलाई सफल बनाएर अनि मात्र आफू सफल हुने क्षेत्र हो यो क्षेत्र। त्यो भएर तपाईँले जबसम्म 25%ले खानुहुन्न तबसम्म लिजा म्यामलाई 2% मात्र, 2% आउँदैन के, कुरा बुझ्नु भएन? तपाईँले 25% खानुहुन्छ अनि मात्र लिजा म्यामलाई चाहिँ कति आउँछ अरे 2% दिएर अघि 25 थियो अनि 27मा गयो है, 27मा गयो। त्यसै गरी अर्को एकजनालाई भन्नुभयो, तपाईँहरूले टार्गेट गर्नुभयो र अर्को जनालाई फेरि स्टार एजेन्ट बनाउनु भयो भने तपाईँ अब फेरि 2% आउँछ, 29%मा तपाईँ जानुभयो, एकजनाले 25% खाइरहेछ, अर्कोले पनि 25% खायो, अनि अफलाइनलाई कति गयो 29%, 2% आयो माथि। त्यसै गरी अर्को जनालाई जोइन गरेर 25%मा पुऱ्यायो, स्टार एजेन्ट बनाउनु भयो, पहिलो पोजिसन बनाउनु भयो भने उहाँको पोजिसन पनि बढ्ने भयो। अब चाहिँ अघि 29% थियो, अब 71%, 2% प्लस भएर आयो। उहाँको अब चाहिँ पोजिसन एसआर भन्ने पोजिसन पाउनुभयो। एसआर हुनुहुन्छ है यहाँ, हजुर हो, उठ्दिनु त। 3 जनालाई सफल बनाएर उहाँ चाहिँ अहिले 31%मा हुनुहुन्छ। जोरदार ताली बजाउनु उहाँलाई। ओके, 3 जनालाई उहाँले चाहिँ सफल बनाउनु भयो। हेर्नुहोस्, 3 जनालाई 25%को हकदार बनाउनु भयो, अनि मात्र उहाँ चाहिँ एसआर यानि कि स्टार रुबी भन्ने पोजिसनमा पुग्नुभयो। त्यो भएर यो क्षेत्र एकदमै गरिमय क्षेत्र हो। त्यसै गरी तपाईँ चाहिँ एक स्टार रुबी भइसकेपछि हेर्नुहोस् है, 71%को बोनसको हकदार पाउनुहुनेछ। र अर्को खुसीको बोनस हेर्नुहोस् है, अर्को खुसीको बोनस के हो भन्नुहुन्छ भने तपाईँको 47,000 ए 76 कति हो यो 76,500 पिभी है, पिभी पुगेर तिनजना चाहिँ यो देखाएको मैले प्लस गरेर 2-2% 71%। त्यसै गरी अर्को यो स्टार एजेन्ट भइसकेपछि 27मा 2 गर्दा 29, 29मा 2 गर्दा यही सिकाएको है मैले यहाँ। त्यसै गरी अब हेर्नुहोस् है, यो माथिको जुन सिस्टम छ, यो खातामा तपाईँको 47,500 पिभी भइसकेपछि चाहिँ प्लस भएर 22,500 पिभी प्लस भयो भने तपाईँले है यो 47,500 यो प्लस भएर 22,500 पिभी प्लस भयो भने तपाईँको चाहिँ कति हुन्छ भने 90,000 पिभी पुग्यो भने तपाईँले फेरि अर्को बोनस पाउनुहुने रहेछ। त्यो हो ह्यान्डफोन क्यास। यो चाहिँ लाइफमा एकचोटि पाइन्छ है। डिएक्सन कम्पनीले के गरेछ भने स्टार रुबी भइसक्दाखेरिसम्म धेरै पैसा चाहिँ उसको चाहिँ लगानी खर्च हुन्छ, बोलाउनु पऱ्यो, कुदाउनु पऱ्यो, डाउनलाइनहरूलाई है सिकाउनु पऱ्यो। त्यो भएर एउटा चाहिँ लाइफमा एकचोटि दिन्छ डिएक्सन कम्पनीले। त्यो भनेको चाहिँ नेपालमा सिस्टम राखिदिएको छ 15,000 पाइँदो रहेछ ह्यान्डफोन क्यास भनेर। मैले चाहिँ मलेसियामा चाहिँ फेरि उहाँको ठ्याक्कै यहाँको डबल राखिदिएको छ, 1050, 1050 राखेको छ। तपाईँले पाउनुभयो? पाउनु, जोरदार ताली सम्मान गर्नु। हजुरले पाउनुभयो? तपाईँले अब पाउनुहुन्छ। मैले पनि पाएँ। मैले चाहिँ उहाँको 1050 यहाँ चाहिँ ठ्याक्कै डबल हुन्छ, 30,000 पाउनुभयो?
मैले पनि पाएँ। रुबी हुँदा एकैचोटि रुबीको बोनस
उहाँलाई पनि जोरदार ताली छ। रुबीको फेरि रुबीको बोनस छुट्टै हुन्छ है, रुबीको बोनस छुट्टै हुन्छ। अनि ह्यान्डफोन क्यास भनेर चाहिँ डिएक्सन कम्पनी लेटरै एउटा आउँछ उहाँ है, त्यसरी आउँछ। यहाँ नेपालमा पनि आउन सक्ला पाइसक्नुभयो भने। यो स्टार एजेन्ट भइसकेर 22,500 चाहिँ तपाईँको नाममा एकाउन्टमा जम्मा भएर 3 जना चाहिँ उयो हुनु पर्यो है। स्टार एजेन्ट भइसकेर यो पाउन सक्नुहुनेछ। Star agent, star agent, star agent ruby भएर यो 22,500 पिभी तपाईँको नाममा एकाउन्टमा जम्मा भयो भने तपाईँले चाहिँ ह्यान्डफोन क्यास भनेर 15,000 छुट्टै आउँछ र तपाईँको रुबीको बोनस छुट्टै आउँछ है त, त्यसरी आउँछ। अर्को स्टार ग्रुप बोनस 25 देखि 37% है। हजुर
आफ्नो कुरा यता।
ए स्टार ग्रुप बोनस है 25 देखि 37% यो अघिकै हो। यो चाहिँ अब अर्को छ। अघि हामी स्टार रुबी भयौँ, रुबी भइसकेपछि तपाईँको पोजिसन 31% भयो। तपाईँको त अघि 3 जना थियो भने 1 2 3 जना थियो भने अर्को एकजना खोलेर 4 जना बनाउनु भयो, उहाँ पनि स्टार एजेन्ट भएर 25%ले खानुभयो भने तपाईँको पोजिसन चाहिँ 33% स्टार रुबी नै हो। तर तपाईँको चाहिँ के अरे 33%ले बोनस खान सक्नुहुन्छ, स्टार रुबी नै हुन्छ। त्यसै गरी अर्को 1 2 3 4 4 जना भयो, यहाँ 5 जना जोडेर चाहिँ स्टार एजेन्ट बनाउनु भयो भने तपाईँको 35%ले पुग्नुहुन्छ। र अर्को छैटौँ यानि कि 6 जना लाइन, डाइरेक्ट लाइन है, यो चाहिँ डाइरेक्ट लाइन हो। डाइरेक्ट लाइन खोल्दै गएर star agent, star agent, star agent जम्मा 6 जनालाई चाहिँ स्टार एजेन्ट बनाउनु भयो र उनीहरूले 25%ले चाहिँ बोनस खायो। तपाईँको पोजिसन अब फेरि बढ्छ एसडी भन्ने पोजिसन 37%सम्म है त। 37% स्टार डायमन्ड हुनुभयो अब चाहिँ स्टार अघि स्टार रुबी हुनुहुन्थ्यो भने अब स्टार डायमन्ड हुनुभयो। 6 जनालाई 25% खाएर खुवाइसकेपछि आफू चाहिँ 37%मा पुग्नुभयो। जोरदार तालीले सम्मान गरौँ है त। स्टार डायमन्ड पोजिसन पुगिसकेपछि यो गरिमय अब यहाँदेखि चाहिँ ढोका खुल्यो तपाईँहरूको। यहाँदेखि चाहिँ के हुन्छ भने स्टार एजेन्टदेखि नै ढोका खुल्छ। एउटा चाहिँ टिएसआईमा पर्ने है, के अरे ट्राभल गर्ने त्यहाँ स्टार एजेन्टदेखि नै हुन्छ। तपाईँहरूलाई अहिले म त्यहाँ यो गर्छु। यहाँदेखि चाहिँ अर्को ढोका के खुल्यो भन्दाखेरि अब तपाईँले अरू बोनस पनि खानको लागि तपाईँ चाहिँ योग्यता हुनुभयो क्या स्टार डायमन्ड भइसकेपछि। तपाईँको लाइनमा चाहिँ 4 जना स्टार एजेन्ट भइसकेपछि तपाईँले चाहिँ अब 4 जना भइसकेपछि 33% अनि त्यसपछि छैटौँ भइसकेपछि चाहिँ 37%सम्म। अघि मैले भने यहाँ 25देखि 37% चाहिँ यसरी आउँछ, 37%सम्म हामी गयौँ है। अलग अलग लाइन हुनु पर्यो है, अलग अलग लाइन 6 जना स्टार एजेन्ट भइसकेपछि चाहिँ हामी कति पर्सेन्टमा पुग्दो रहेछौँ? 37%मा। जान्नुभयो, बुझ्नुभयो नि त है। अब अर्को छ 4 नम्बरको बोनस विकास बोनस। अब हेर्नुहोस्, विकास बोनस चाहिँ तपाईँको क्वालिफाइङ स्टार एजेन्टदेखि नै चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। Qualifying star agent to qualifying star agent है। यो विकास बोनस यो चाहिँ के छ भने क्वालिफाइङ स्टार एजेन्ट 27% तपाईँको डाउनलाइन छ भने विकास बोनस चाहिँ प्राप्त हुने रहेछ। पहिलो लाइनबाट 5%, दोस्रोबाट 4%, तेस्रोबाट 3%, चौथोबाट 2% र पाँचौँबाट चाहिँ तपाईँले चाहिँ 1% खान सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ 5 4 3 2 4 अनि यो लाइन जस्तै एउटा लाइन भयो। विकास बोनस चाहिँ फेरि कस्तो एउटै लाइनबाट पनि पाइन्छ। यो एउटा लाइन भयो, तपाईँ यहाँ एसए हुनुहुन्छ होइन, क्वालिफाइङ स्टार एजेन्ट है। यो क्वालिफाइङ स्टार एजेन्ट एकजना तपाईँको भयो, एकजना भयो, एकजना भयो, यही देखाएको छ। योबाट 5%, 4%, 3%, 1% त्यसरी खाँदै जानुभयो भने उसको लाइनबाट चाहिँ फेरि 4% अनि 3% हो, त्यसरी आउँछ कि। यो बोनस भनेको 15% बोनस हो। यो एकदमै राम्रो बोनस हो है। यो बोनस तपाईँको star agent to star agent हुँदै गएर चाहिँ हाँगा फैलिँदै गयो भने त्यसरी आउँछ यो बोनस 15% विकास बोनस है। विकास बोनस 15% तपाईँले जोड्न सक्नुहुनेछ। यो चाहिँ 5 र 4ले कति भयो?
9,
9, 9 र 3ले 12 र 2ले 15% यसरी आउँछ कि 15% चाहिँ यसरी आउँछ।
12।
यो चाहिँ star agent to star agent है। त्यसै गरी अर्को छ इन्टरनेसनल प्रोफिट सेयरिङ 2%। यो चाहिँ 5 नम्बरको बोनस इन्टरनेसनल प्रोफिट सेयरिङ भनेको छ। यो बोनस हेर्नु एकदमै गरिमय बोनस यो, जो चाहिँ यो बोनस चाहिँ 37% देखि माथि, यानि विश्वभरि जो मान्छे चाहिँ स्टार डायमन्ड भइसकेको छ उनीहरूलाई चाहिँ 2-2%ले दिन्छ प्रोफिट सेयरिङ भनेर। यो हेर्नुहोस् है, अब तपाईँ हामी चाहिँ एउटै ग्रुपको मान्छे हो, डिएक्सन त डिएक्सनै गरिरहेछ, तर लाइन चाहिँ यहाँ कसरी छुट्याउँछ भने अपलाइनले त अरूको लाइन म अरूको लाइन होइन, त्यसरी छुट्याइन्छ, छुट्याउँदैछ मान्छेहरूले पनि। त्यो होइन कि डिएक्सन कम्पनीले प्रोफिट सेयरिङ दिएको छ। आज मैले तपाईँहरूलाई मैले जानेको कुरा सिकाउँदा पनि मलाई चाहिँ 2% दिँदैछ कि डिएक्सन कम्पनी। हेर्नुहोस्, भनेपछि यति राम्रो कम्पनी, यो कम्पनी यस्तो राम्रो कम्पनी छ, त्यही भएर जोरदार तालीले सम्मान गर्नु। 2% मेरो तेरो नभनिकन जो मान्छेले आफूले जानेको कुरा सिकायो भने उसलाई चाहिँ 2% चाहिँ यसरी दिँदो रहेछ। अब हेर्नुहोस् है, पहिलो व्यक्तिबाट हेर्नुहोस्, यो पनि कस्तो छ भने पहिलो व्यक्तिबाट 100% पिबी किनेको मान्छेबाट चाहिँ उसले 100% नै आयो के उसलाई है। दोस्रोबाट 50%, तेस्रोबाट 40%, तेस्रो यो चौथोबाट 30, अर्कोबाट 20, अर्कोबाट 10 हो। त्यसरी चाहिँ डायमन्ड टु डायमन्ड यो प्रोफिट सेयरिङ त्यस्तो बोनस हो। अर्को छ सबैभन्दा ठुलो बोनस लिडरसिप बोनस। यो चाहिँ अर्को जुन विकास बोनस अघि देखाएँ नि उहाँ, यो बोनस त्यस्तै बोनस हो सेम, तर यसमा चाहिँ घटेर आउँथ्यो, यसमा चाहिँ फेरि बढेर आउँछ। हेर्नुहोस्, सबैभन्दा डिएक्सनको सबैभन्दा ठुलो बोनस भनेको लिडरसिप बोनस हो। यो चाहिँ डायमन्ड टु डायमन्ड हो। यो चाहिँ स्टार एजेन्टदेखि नै आयो भने यो चाहिँ डायमन्ड भएर लिडरसिप बोनस चाहिँ डायमन्ड टु डायमन्ड, तपाईँको मुनि डायमन्ड निक्लिनु पर्यो भने मात्र खान सक्नुहुन्छ। जस्तै लिजा म्याम अहिले स्टार डायमन्ड होइन, तपाईँले यो बोनस प्राप्त छैन, तपाईँलाई लिडरसिप बोनस प्राप्त छैन। लिडरसिप बोनस खानको लागि 15% खानको लागि तपाईँको मुनि एकजना डायमन्ड हुनु पर्यो अनि मात्र आउँछ तपाईँलाई है लिडरसिप बोनस। यो भनेको चाहिँ फेरि एकदमै ठुलो बोनस हो। संसारमा एउटै लाइनले एउटै लाइन चलेको छ भने पनि काम पुग्यो कि, त्यस्तो खतरा बोनस हो यो लिडरसिप बोनस। जस्तै यो बोनस चाहिँ कस्तो हुन्छ छ भने 15% बोनस चाहिँ कस्तो कसरी आउँछ भने तपाईँ स्टार डायमन्ड हुनुभयो अनि तपाईँको अफलाइन एकजना चाहिँ डाउनलाइन भयो एसटी भने तपाईँ इएसटी हुनुहुन्छ, इएसटी है। तपाईँलाई चाहिँ पहिलो बोनस मान्छेबाट चाहिँ डाइरेक्टली 5% आउँछ क्या यहाँ, इएसटी हुनुभयो नि त, मुनिको मान्छेबाट डाइरेक्टली 5% बोनस आउँछ। हेर्नुहोस्, भनेपछि एसएसटी भइसकेपछि हेर्नुहोस्, एसएसटी म अहिले एसएसटी सिनियर स्टार डायमन्ड, मेरो पोजिसन एसएसटी। यो एसएसटीमा दुईजना मेरो डायमन्ड निक्ल्यो, एउटा चाहिँ मुनि 5% डाइरेक्टली खाएँ मैले होइन, अनि त्यो मान्छेको मुनिको मान्छेसम्म 3% खाएँ, तर यता चाहिँ अर्को पनि स्टार डायमन्ड हुनु पर्यो के, अनि मात्र फेरि पाउन सक्छु मैले चाहिँ। अनि ऊबाट पनि 5%, तलकोबाट 3%, त्यो भएर त्यसरी चाहिँ आउँछ एसएसटीबाट है। अर्को छ इएसएसडी। अब इएसएसडीबाट चाहिँ पहिलोबाट 5%, अर्कोबाट डाइरेक्टबाट 5%, 5-5% माथिकोबाट आयो, अनि अर्को मुनिकोबाट 4.8% हो। त्यसरी बढ्दै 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 10%सम्म चाहिँ आउँछ। त्यो भएर डिएक्सनको क्षेत्रमा चाहिँ प्रायः जसो के भन्छ भने इएसटी हुँदा अलिकति बोनस कम आउँछ अरे, किनभने डायमन्ड निक्लिन्छ होइन। कतिले चाहिँ के भन्छ भने इएसटी नभई एकैचोटि एसएसटी हुनु पर्यो, एसएसटी भइसकेपछि इएसएसटी हुँदाखेरि फेरि घट्छ, किनभने दोस्रोको मुनि फेरि डायमन्ड निक्ल्यो भने नि त तपाईँको बोनस स्टप हुँदो रहेछ कि। त्यो भएर एकैचोटि डिडी निक्लिन्छ मान्छे, डबल डायमन्ड हुँदा चाहिँ सहज हुँदो रहेछ कि, सिस्टमै त्यस्तै छ, अलिकति थोर त्यस्तो हुँदो रहेछ थोर धेर। त्यो भएर म पनि एकैचोटि इएसटी निक्लिनँ, एकैचोटि एसएसटी। म हेर्नु है, स्टार एजेन्ट भएँ अनि डाइरेक्टली स्टार रुबी नभई डायमन्ड बन्ने होइन, अनि इएसटी भइनँ म, एकैचोटि एसएसटी निक्लेँ कि। अब हेरौँ, अब योचोटि मेरो प्लान चाहिँ डबल डायमन्ड छ, इएसटी सायद हुँदिनँ होला, हाम्रो यहाँ दुईजना चाहिँ एकदमै क्लियर आएछु मैले। अब हेरौँ समयले के गर्दो रहेछ। अब हुन त अब हुँदिनँ भन्न पनि मिलेन, अब भइहाल्यो भने होइन, भइहालिन्छ त, अब डिएक्सन सिस्टमले दिने हो होइन, अब भइहाल्यो भने ओके एक्सेप्ट गर्नै पर्यो होइन। अनि डिडी चाहिँ अब टार्गेटै छ डिडीको।
खतरा छ, खुसी छ।
यो लिडरसिप बोनस, अर्को ट्राभल सेमिनार इन्सेन्टिभ भनेर 2% राख्दैछ 7 नम्बरको के अरे बोनस। हेर्नुहोस् त, डिएक्सन कम्पनीले नि दिन त दिन्छ बोनस। यो मैले के भन्यो भने अगाडि नै तपाईँले जति चाहनुहुन्छ त्यति दिन्छ कि बोनस। अब हेर्नुहोस्, ट्राभल इन्सेन्टिभ 2% छुट्याइदिएको छ, टुर गएको पैसा, घुमेको पैसा पनि दिँदैछ, घुम्न गएको पैसा पनि दिन्छ हेर्नुहोस् डिएक्सन कम्पनीले। डिएक्सन अघि चाहिँ 2% के को दिएको थियो भने ट्रेनिङ गरेको यानि कि सिकाएको पैसा दिँदैछ। संसारभरिमा कति सेलिङ हुन्छ त्यो सेलिङ अनुसारले तपाईँलाई 2% दिँदैछ प्रोफिट सेयरिङ भनेर। त्यो कम्पनीमा तपाईँको लगानी नै छैन, तपाईँले लगानी गर्नु नै भएको छैन, तपाईँले आज खरिद गर्नुभएको त तपाईँलाई त्यो पैसाको बराबरको सामान दिएको छ कम्पनीले, दिइरहेछ नि त। तर पनि तपाईँले प्रोफिट सेयरिङ भनेको बोनस अघिको बोनसको के हो भन्दा तपाईँको लगानी नै छैन र पनि प्रोफिट भएको, प्रत्येक महिना कुन कुन देशमा कति सेलिङ हुन्छ त्यसको आधारमा प्रत्येक डायमन्डलाई 2% दिएको छ भनेपछि कति राम्रो कम्पनीमा रहेछौँ हामी। हो, जोरदार ताली। अर्को त्यो त भयो हेर्नुहोस् है। अब भिजिट परेर ट्राभल इन्सेन्टिभ यानि कि तपाईँ टुर जानु पाउनुभयो, यो कम्पनीमा निरन्तर काम गरेर तपाईँ टुर जानु पाउनुभयो, अब टुर गएको पनि पैसा दिन्छ फेरि 2% कम्पनी भनेपछि त्यति राम्रो कम्पनी हो। भिजिट गएको पैसा पनि दिन्छ कि, भिजिट परेको मान्छेलाई चाहिँ 2% छुट्याएर बोनस थपेर दिन्छ। हेर्नुहोस्, भिजिट त उसको पैसाले लगो, इन्जोय गरो, भनौँ न अनेक थोक गरायो, देश विदेश घुमायो, श्रीमती श्रीमान सहित गएर घुमेको पैसा पनि दिन्छ फेरि डिएक्सन कम्पनी 2% छुट्याइदिएको छ ट्राभल इन्सेन्टिभ है, त्यसरी दिएको छ। त्यो भएर जोरदार ताली सम्मान गर्नु है। यसको पनि सिस्टम छ फेरि, त्यतिकै पाइँदैन। एसए टु डायमन्डबाट तपाईँलाई 100% आउँछ, अर्को एसए टु डायमन्डबाट 50% तलको डाउनलाइन, दोस्रो पोजिसन पहिलो पोजिसनको एसएबाट आफ्नो व्यक्तिगत 100% भयो, दोस्रोबाट पहिलोबाट तपाईँलाई 50% दोस्रोबाट 40%, तेस्रोबाट 30% गरेर 10%सम्म ट्राभल इन्सेन्टिभ 2-2%ले चाहिँ बोनस आउँछ। अर्को छ हेडफोन क्यास, अघि मैले भने तपाईँलाई 15% है। यो हेडफोन क्यास भने तपाईँ स्टार रुबी भएर तपाईँको डाउनलाइन स्टार एजेन्टको नाममा 90,000 90,000 90,000 पिबी पुग्नु पर्यो। यदि एकजनाको दुईजनाको 90,000 पुग्यो, उसको चाहिँ पुगेको छैन भने स्टप हुन्छ त्यो बोनस। यदि तपाईँको अर्को लाइनमा स्टार एजेन्टको नाममा चाहिँ 90,000 पिबी पुग्यो भने अनि मात्र पाउनुहुनेछ। हाम्रो एसआर मिस तपाईँको लागि एकदम जरुरी हो है, सिक्नुहोस्। तपाईँको डाउनलाइनमा सिएसएस प्रत्येक दिन हेर्नुहोस्, 90,000 डाइरेक्ट लाइनमा पुगेको छ कि छैन, कसकोमा पुग्यो, कसलाई हेल्प गर्नु पर्यो तपाईँले होइन, 15,000 आउँछ है। अनि तपाईँले चाहिँ हेरेर उहाँहरूलाई कुन चाहिँ लाइन चाहिँ अलिक कमजोर छ उहाँलाई सिकाउनु पर्यो, टिमलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो। अनि उहाँहरूको 90,000 90,000 90,000 पिबी पुग्यो भने तपाईँलाई चाहिँ ह्यान्डफोन क्यास लाइफमा एकचोटि दिन्छ र चाहिँ 15,000 स्टार रुपीको बोनस फेरि छुट्टै छ है त, त्यसरी पाउन सक्नुहुनेछ। अनि 9 नम्बरको बोनस, 9 नम्बरको बोनस फेरि गरिमय बोनस, यो चाहिँ मैले पनि पाएको छैन है, तपाईँले पाउनुभयो? पाएको छैन। यो चाहिँ अब मेरो चाहिँ छोरा नातिलाई चाहिँ क्याम्पस पढ्नको लागि जम्मा हुँदैछ के यो बोनस। यो चाहिँ कस्तो बोनस भन्नुहुन्छ भने लाइफमा यो पनि एकचोटि दिन्छ। हेर्नुहोस्, यो बोनस चाहिँ तपाईँलाई स्टार रुबी जस्तै हाम्रो म्याडम हुनुहुन्छ, उहाँको स्टार रुबी पोजिसन हुनुहुन्छ, स्टार रुबी डाइरेक्ट लाइन पाँचजना पुग्यो भने तपाईँलाई चाहिँ 1 लाख कति अरे यहाँ हेर्नुहोस्, 1 लाख यो बोनस दिन्छ लाइफमा एकचोटि डिएक्सन कम्पनीले। उहाँ चाहिँ हाम्रो कति थियो सर? 7,000 8,000 थियो होला सायद, 7,000 होला होइन, मलेसियामा चाहिँ 7,000 रिङ्गेट दिन्छ,
7000। रिङ्गेट भनेको यहाँको लगभग 2 लाख।
दुई डबल छ भनौँ न, डबल छ। उहाँ चाहिँ 7,000 रिङ्गेट छ, यहाँको चाहिँ अलिकति घटाएर कति दिन्छ भने 1 लाख चाहिँ आउँदो रहेछ। हेर्नुहोस्, 5जना स्टार रुबी बनाइदिइसकेपछि डाइरेक्ट लाइनमा 1 लाख चाहिँ तपाईँलाई चाहिँ दिन्छ र थप तपाईँलाई बोनस पनि आउँछ। यो चाहिँ त्यस्तो कम्पनी हो। हेर्नुहोस्, स्टार रुबी भएर डायमन्ड भइसकेपछि अर्को डिएक्सन कम्पनीलाई दिने सबै बोनसहरूको फाइदा मैले भने हामीले स्टार ग्रुप बोनस 37%, 25देखि 37, 6%देखि स्टार्टिङ गरेर 37 डायमन्डसम्म पुग्यौँ। अनि त्यसपछि लिडरसिप बोनस 15%, विकास बोनस 15%, अन्तर्राष्ट्रिय बोनस 2% अघि मैले भने। त्यसपछि ट्राभल घुम्न गएको बोनस पनि 2%। यो सबै जोड्नु 37 र 15 15 30, उता 30ले 60, 7 कति 67, 68, 69, यहाँ 71% मैले यो ठ्याक्कै देखाएको थिएँ, 71% डिएक्सन कम्पनीले दिन्छ भनेको नि।
डिएक्सन कम्पनीले 71% यसरी चाहिँ ठ्याक्कै जोडेर राखिदिएको छ, तर सिस्टम फलो गर्नु पर्यो। खोइ जोरदार ताली सम्मान गर्नु भने अबको निर्णय, अबको डिसिजन तपाईँहरूको, तपाईँहरू इन्डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्नुहुन्छ या डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्नुहुन्छ, त्यो चोइस तपाईँको है। मैले त एउटा वे देखाइदिएको मात्र, बाटो देखाइदिएको, यो क्षेत्रमा चाहिँ यसरी कमिन्छ है पैसा। हामीले खरिद गरेर खाएको सामानले चाहिँ यो प्रोडक्टले हाम्रो शरीरलाई स्वास्थ्य बनाउँछ, सँगसँगै सिस्टम पनि बनाइदिन्छ। हुन त हाम्रो बाबुबाजेले गरेन, हामीलाई थाहा पनि भएन, हाम्रो बाबुबाजेले गर्नुभयो त्यत्तिकै जानुभयो, तर सिस्टम अहिले आएको छ। सिस्टम सबभन्दा ठुलो चिज हो। यो सिस्टमलाई यदि फलो गर्यो भने शरीर स्वास्थ्य त भयो भयो, तर एउटा आम्दानी आउने, एउटा आर्थिक आउने बाटो पनि बन्छ के। त्यो भएर 71%सम्म हामीले पाउन सकिन्छ यो क्षेत्रबाट। त्यो भएर डिएक्सन कम्पनी यस्तो कम्पनी हो, अरू कम्पनीले तपाईँलाई दिँदै दिँदैन 71% भने डिएक्सन कम्पनीले चाहिँ एकदमै ठुलो बोनस चाहिँ 71%सम्म दिन्छ है। यति भन्दै तपाईँको भाग्य बदल्ने मौका नगुमाउनुहोस् भन्न।